धेरैले सुन्नुभएको होला तर थोरैले देख्नुभएको हुन सक्छ। 27ओटा गजुर भएको भुवनेश्वरी मन्दिरको अनौठो नियमहरू सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। मन्दिर प्रवेश गर्नु अघि अनिवार्य रूपमा पानीमा खुट्टा डुबाउनुपर्छ। किन यस्तो अनौठो परम्परा रहेको होला? हेर्दा एकदमै आकर्षक र भव्य यो भुवनेश्वरी मन्दिर काठमाडौँ उपत्यकाको बालाजु बाइपासबाट करिब 11 किलोमिटर दूरीमा पाँचमाने भन्ज्याङ नजिक अवस्थित छ। छोटो बाटो रोज्न चाहनेहरू तीन पिप्ले हुँदै सिँढी चढेर पनि पुग्न सक्छन्। यो मन्दिरमा अन्य मन्दिरभन्दा फरेङ बनाइएको छ। तर मन्दिर प्रवेश गर्न भने दक्षिण भागमा रहेको पोखरीमा खुट्टा चोबल्नै पर्ने नियम छ र त्यसपछि मात्रै त्यतापट्टिबाट अग्लो सिँढी चढेर भित्र छिर्न पाइन्छ। मन्दिरभित्र पस्दा बीचमा भुवनेश्वरी देवी विराजमान हुनुहुन्छ, तर नजिकबाट होइन टाढैबाट दर्शन गर्न पाइन्छ। साथै अन्य मन्दिरमा जस्तो पूजा गर्न भने पाइँदैन। किन होला यस्तो व्यवस्था? मन्दिर दर्शन गरेपछि पुजारीले टीका लगाएर प्रसाद स्वरूप जेरी र पुरी दिने गरिएको रहेछ। मन्दिरबाट फर्किँदा पनि पानीमै टेकेर फर्किनु पर्ने बाध्यताले भने जुत्ता लगाउनेहरूलाई हैरानी दिँदो रहेछ। मन्दिर अगाडि अत्यन्त कलात्मक र सुन्दर आश्रम रहेछ। यस मन्दिरको इतिहास करिब 18 वर्ष पुरानो मानिन्छ। पहिला ठूला काठका दलिनहरूबाट यो मन्दिर बनेको रहेछ। 2072 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त बनाएपछि हालको नयाँ संरचनामा पुनर्निर्माण गरिँदै रहेछ। मन्दिर वरिपरि धेरै संरचनाहरू बन्ने क्रममा रहेका छन्। मन्दिर उच्च स्थानमा रहेको हुँदा यहाँबाट काठमाडौँ उपत्यकाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। त्यसैले यो मन्दिर धार्मिक मात्रै नभएर पर्यटकीय दृष्टिकोणले पनि आकर्षक गन्तव्य बन्न पुगेको छ। इतिहासको पानामा यो मन्दिर नजिक रहेको पाँचमाने भन्ज्याङको पनि विशेष महत्त्व।